Hello everyone, नमस्ते, welcome back my YouTube channel. फेरि पनि तपाईकै कालीकोटे भाइले एउटा नयाँ vlog लिएर आएको छ। माया गरिदिनु होला, साथ सहयोग support गरिदिनु होला। आज भने म कर्णली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा आएको छु। सुर्खेतका केही सडक खण्डहरू देखाउनेछु, सुर्खेतका केही हरियाली दृश्यहरू देखाउनेछु। छन त आज सुर्खेतमा पानी परेको हुनाले मौसम change भएको छ। मैले सुर्खेतको यारीचोकबाट यात्रा सुरु गर्दैछु। यहाँबाट माथि जानुभयो भने सुर्खेतकै भैरवस्थान भन्ने ठाउँमा तपाईँ पुग्छौँ। तर हाम्रो यात्रा भनेको आज कता हुनेछ भनेर हजुरले एकछिनमा थाहा पाउनु नै हुनेछ। अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई skip नगरेर हेरिदिनु होला। अब हाम्रो यात्रा यारीचोकबाट सुरु भएको छ। हुन त सवारी साधन त्यति धेरै आवजावत भएको थिएन, पानी परिरहेको थियो हल्का हल्का। हाम्रो यात्रा वीरेन्द्र चोकतिर हुँदैछ र कर्णली प्रदेशको राजधानीको एउटा व्यापार business हुने एउटा ठाउँ हो। यारी चोकदेखि वीरेन्द्र चोकको यो बिचको एउटा साँघुरो सडकमा सवारी साधन आवजावत गर्दा धेरै जाम हुने सम्भावना धेरै बढी हुने गर्छ। यारी चोकदेखि वीरेन्द्र चोकसम्म जानको लागि यो बिचको सडक खण्ड एकदम साँघुरो छ, तर यहाँनिरको यो पुलले गर्दा धेरै जाम पर्ने सम्भावना धेरै भएको छ। मानिसहरूले आवजावत गर्न धेरै समस्या हुने गर्छ यो साँघुरो पुलमा सवारी साधनको आवजावत धेरै भएको हुनाले। तर आज पानी परेको कारणले होला सवारी साधन धेरै आवजावत भएको छैन र सडक खण्ड एकदम सफा भएको छ। आज पानी परेर होला। 8-9 महिना पछि पानी पर्दाखेरि सबैजना खुसी हुनुहुन्छ।
आजको सुर्खेतको वातावरण धेरै change भएको छ। लामो समयपछि आज पानी परेको छ। सुर्खेतका यी हरियाली डाँडापाखाले सुर्खेतलाई सुनमा सुगन्ध थपेको छ। साँच्चै सुर्खेत सुन्दर नै छ। जति हेर्दा पनि यो मन लोभ्याउने दृश्यले गर्दा सुर्खेतको जति वर्णन गर्दा पनि कम हुने छैन। सुर्खेतमा धेरै पर्यटकीय क्षेत्रहरू छन्। ती पर्यटकीय क्षेत्रले पनि सुर्खेतलाई सुनमा सुगन्ध थपिदिएको छ। हेर्नुहोस् त, हरियाली दृश्यले गर्दा सुर्खेतलाई कति सुनमा सुगन्ध थपेको छ।